बीएससी फरेस्ट्रीको एन्ट्रान्स एक्जाम आइसक्यो and you're still confused about म कसरी प्रिपेयर गरौँ भनेर, then this video is for you. मलाई रिसेन्ट टाइममा केही एसपिरेन्टले मलाई क्वेसनहरू सोध्नु भएको थियो, लास्ट मोमेन्टमा कसरी प्रिपेयर गर्ने, एकदमै टाइम क्रन्चमा छु, मैले केही पनि स्टार्ट गरेको छैन एन्ड याडा याडा। सो मैले यो भिडियो चाहिँ एकदमै स्ट्रेट टु the point बनाउँछु, किनकि लास्टको विकमा चाहिँ सबै कुरा पढेर सक्छु भन्दा पनि भ्याइँदैन। त्यही भएर एकदमै स्ट्राटेजिक भएर चाहिँ आफ्नो स्केड्युलमा अड्याप्ट गर्नुपर्ने हुन्छ। So I tell you about the few things that you can adapt into while preparing for BSc Forestry entrance exam. So first and foremost, you need to understand what you're competing for. So अब इन्ट्रान्स एक्जाम आइसकेको छ, टाइम क्रन्चमा छ, पढिरहेको छ भनेपछि I expect from you कि तिमीले फरेस्ट्रीको बारेमा बेसिक कुरा थाहा पाइसकेको छौ and you still confuse about the basic knowledge, then मैले यो दुईवटा भिडियो चाहिँ पोस्ट गरेको छु। यो दुईवटा भिडियो चाहिँ मैले लास्ट इयर यस्तै इन्ट्रान्सको अगाडि पोस्ट गरेको थिएँ and it actually help the lot of student. So यो कुराले पनि तिमीलाई हेल्प हुनसक्छ। This thing apart, धेरैजनाले सोचिरहेको छ होला सिट पाउन कतिको गाह्रो छ त। Okay, let's talk about TU and एएफयुको सिटहरू। 50 + 80 + 80 हुन्छ। 50 चाहिँ प्राइभेट कलेजमा, 80 + 80 चाहिँ दुइटा गभर्मेन्ट कलेजमा गएर हाम्रो टोटल सिट हुन्छ। इक्जाम्पल, तिमीले आइओएफको इन्स्टिट्युट अफ फरेस्ट्रीको इक्जाम दिइरहेको छौ भने you're competing for that 80 + 80 + 50 seat. So यो सिट नम्बर हेर्दाखेरि चाहिँ अभियसली त्यहाँ चाहिँ कम्पिटिसन छ। How ever, तिमीले 40 आउट अफ 100 ल्यायो भनेपछि पनि you're qualified to study. तर त्यो क्वालिफाई हुँदैमा it does not mean that you get to study in government college with merit seat. त्यही भएर if you're aiming for a government college or merit सिटमा अर स्कलरसिपमा पढ्न मन छ भनेपछि चाहिँ don't make 40 your goal. 40 चाहिँ पास भएर, इफ मलाई पास भए मात्रै पुग्छ, मलाई एउटा कलेजमा पढे मात्रै पुग्छ भनेपछि aim for 40. If not, then at least aim for 60. कुनै पनि सब्जेक्टको होस्, तर यसमा चाहिँ हामी फरेस्ट्रीको कुरा गर्दैछौँ। कुनै पनि सब्जेक्टमा don't make just the pass marks your goal, किनकि there is a huge psychological difference between pass marks and better marks. So मैले चाहिँ 60 भनेर इक्जाम्पल मात्रै दिएको। Even if you can get higher than 60, it's even better. तिमीले त्यो एम गरेको एक्ज्याक्ट नम्बर चाहिँ नआउन सक्छ, बट तिमीले त्यो एम गरेको एक्ज्याक्ट नम्बरको लागि जुन एफोर्ट देखाएको छौ नि, त्यो एफोर्टले you will end up somewhere better. Number two, you should actually know where your marks are coming from. So यो बेसिकली एन्टायर एक्जामको फर्मेट चाहिँ यो पार्टमा डिभाइड भएको हुन्छ। एउटा चाहिँ PCB, mathematics, English and forestry. So highest marks चाहिँ पिसिबीले होल्ड गरेको हुन्छ अफ अबाउट 40 मार्क्स, अनि इङ्ग्लिसको चाहिँ 15, फरेस्ट्रीको 25, म्याथमेटिक्सको चाहिँ 20 गरेर यसरी यो मार्क्सहरू चाहिँ डिभाइड भएको हुन्छ। अनि यो फर्मेट चाहिँ टियुको एक्जामको लागि। बीएससी फरेस्ट्रीको लागि चाहिँ धेरैजना प्लस टू साइन्स ब्याकग्राउन्डबाट आउनुभएको हुन्छ, अनि त्यति बेला चाहिँ एकदमै धेरै कन्फ्युजन हुन्छ, मैले अहिलेसम्म फरेस्ट्री पढेको छैन, how should I know about this thing, कस्तो गरौँ, कसरी गरौँ, कसरी पढौँ, कसरी यो सबै 700 पेजको पिडिएफ सकौँ, अनि यस्तै कन्फ्युजन भइरहेको हुन्छ। बट don't worry, तिमीलाई फरेस्ट्रीको कुरा नआउन सक्छ, but you know PCB, you know mathematics, you know English, that's your strongest point, and त्यतिमै तिम्रो 75 मार्क्स कभर भएको हुन्छ। सो आफ्नो भएको नलेजलाई चाहिँ अलिकति स्ट्रेन्थेन गर्नुपर्छ, अनि त्यसरी चाहिँ तिमीले प्रिपेयर गर्यौ भने it will be actually a lot easier than you think it will be. अनि फरेस्ट्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ फरेस्ट्रीको लागि you can skim the basic surface, अलिअलि डेफिनेसन हेर, बेसिक टर्मिनोलोजिज हेर, अनि केही फर्मुलाहरू पनि हुन्छ फरेस्ट मेन्सुरेसनको, त्यो फर्मुलाहरू हेर, इम्पोर्टेन्ट फ्याक्टहरू हुन्छ, प्रिभियस क्वेसनहरू हुन्छ, सबै कुरा if you have त्यो फरेस्ट्री प्रिपरेसनको बुक, त्यसमा सबै कुरा हुन्छ। र सबै कुरा एकै रातमा पढेर सक्छु भनेर पनि पोसिबल छैन। टाइम क्रन्चमा छौ, इन्ट्रान्स एक्जाम आउन लागिसकेको छ भनेर पनि सबै कुरा पढेर पनि इम्पोसिबल छैन। Just skim the surface, important टपिकहरू के के हुन सक्ला भनेर सर्च गर, अनि त्यही अनुसारको चाहिँ प्रिपेयर गर। सबै कुरा पढ्न पनि पर्दैन। अनि यो टपिकमा म सजेस्ट के गर्छु भनेपछि प्रायोरिटाइज your strongest point. तिम्रो स्ट्रङ्गेस्ट पोइन्ट भनेको तिम्रो प्लस टूको ब्याकग्राउन्ड हो। सो त्यो कुरालाई चाहिँ मजाले प्रिपेयर गर। फरेस्ट्रीलाई थोरै टाइम दियो कम्पेरिटिभली, तर टाइमै नदियो भनेको चाहिँ होइन। यसलाई चाहिँ फरेस्ट्रीलाई इग्नोर गर्ने होइन कि आफ्नो स्ट्रङ्गेस्ट पोइन्टलाई चाहिँ प्रायोरिटाइज गरेर प्रिपेयर गर्ने भनिन्छ। If you're from diploma in forestry and preparing for BSc फरेस्ट्रीको entrance exam, you already have a strongest point. So आफ्नो त्यो एडभान्टेजलाई चाहिँ मजाले युज गर्नु।
Number three, don't try to become a extreme genius in last few days. You actually don't need to transform your entire existence in last few days. एकदमै सबै बुक पढेर सक्दिन्छु भनेको छ, जम्मै पिडिएफ पढेर सक्दिन्छु भनेको छ, रातिको 2 बजीसम्म युट्युब भिडियो हेरेको छ, प्र्याक्टिस गरेको छ, गरेको छ। Stop it. यो लास्टको फ्यु डेज चाहिँ त्यसरी क्राम गरेर होइन कि आफूलाई थाहा भएको स्ट्रङ्गेस्ट कुराहरूलाई चाहिँ प्र्याक्टिस गरेर त्यसरी रिहर्स गर्ने टाइम हो। आफ्नो कन्फिडेन्स अनुसार, आफ्नो क्यापेसिटी अनुसार, रियलिस्टिकल्ली भनिरहेको छु है, जति मार्क्स आउँछ जस्तो लागेको छ त्यो पोइन्टलाई चाहिँ अझै बढी प्र्याक्टिस गरेर त्यसलाई चाहिँ ओके म यति ल्याउँछु भनेर कन्फिडेन्ट भएर इन्ट्रान्स हलमा पस्ने टाइम हो यो। यसको लागि चाहिँ एकदमै सिम्पल प्लान बनाए पुग्छ। सुरुमा चाहिँ आफ्नो स्ट्रङ्गेस्ट सब्जेक्ट कुन हो भनेर थाहा पाउने, किनकि there is high chance त्यो स्ट्रङ्गेस्ट सब्जेक्टबाट धेरै मार्क्स आउँछ भनेर। सो त्यो स्ट्रङ्गेस्ट सब्जेक्टलाई चाहिँ फुल पोटेन्सियलमा प्र्याक्टिस गर्ने। तर यो होइन कि आफूलाई जुन सब्जेक्टमा आफू अलिकति विक छु जस्तो लागेको छ त्यसलाई कम्प्लिटली इग्नोर गर्ने पनि होइन, त्यसलाई पनि प्र्याक्टिस गर्ने, तर स्ट्रङ्गेस्ट सब्जेक्टको जुन त तिम्रो क्यापेसिटी छ नि त्यसलाई चाहिँ म्याक्सिमाइज गरिदिने। And obviously do not forget to look at the syllabus र त्यो सिलेबस अनुसारको क्वेसनहरू प्र्याक्टिस गर्ने। Do not go for new question last मोमेन्टमा, practice गरिरहेको क्वेसन गर्ने, अब नयाँ मिस्टेक मैले के गरेको छु त्यो एनालाइज गर्ने, अनि त्यो मिस्टेक मैले कसरी सल्भ गर्न सक्छु त्यो फेरि प्र्याक्टिस गर्ने। ए दिनभरि पढेको छ, रातभरि पढेको छ, त्यस्तो नगर please. Take breaks, take rest, eat properly, sleep properly. त्यस्तो गऱ्यो भने यो ब्रेन एक्चुली रिल्याक्सेस, अनि त्यो ब्रेन रिल्याक्स भयो भने तिमी इन्ट्रान्ससम्म मजाले तिमी कन्फिडेन्ट पनि हुन्छौ। तिमीले इक्जाम हलमा पसिसकेपछि तिमीलाई याद भएको क्वेसन पनि बिर्सिँदैनौ। ओभरअल चाहिँ लास्ट फ्यु डेजमा चाहिँ आफूभन्दा प्रोडक्टिभ टाइम टेबल नबनाऊ, किनकि त्यो टाइम टेबलले चाहिँ तिम्रो लागि गएर इक्जाम लेखिदिँदैन। त्यो टाइम टेबल बनाउँदैमा सर्टेन टाइम वेस्ट भएको हुन्छ। त्यो टाइममा चाहिँ तिमीले प्र्याक्टिस गर्न सक्छौ, आफ्नो मिस्टेक एनालाइज गर्न सक्छौ and do things that will actually enhances your capacity. Number four, start practicing questions rather than just reading the textbook. Last few days आएको छ, के पनि प्रिपेयर गरेको छैन, ओ my God मेरो टाउको दुख्यो भन्छौ, अनि तिमी टेक्स्ट बुक खोलेर सर पढ्छौ भनेपछि केही हुँदैन। यसले प्र्याक्टिस गर्नुपर्छ क्वेसन, जुन हाम्रो त्यो बुकमा क्वेसनको सेटहरू हुन्छ नि त्यो प्र्याक्टिस गर, प्रिभियस क्वेसनहरू हेर, प्रिभियस क्वेसन र सेटमा भएको क्वेसनमा के डिफ्रेन्स छ त्यो एनालाइज गर। अनि त्यसपछि आफूलाई क्वेसनको एन्सर थाहा हुनु, त्यो पढेर थाहा हुनु र त्यहाँ मल्टिपल चोइस क्वेसनमा टिक गर्दाखेरि इक्जाम प्रेसरमा एन्सर गर्न सक्नुमा एक्चुली एकदमै ठुलो डिफ्रेन्स छ। सो हामीसँग भएको एक्सेसिबल क्वेसनहरू हुन्छ नि, जस्तै बुकमा भएको सेटहरू अर प्रिभियसहरूको क्वेसनहरू हो, त्यस्तो क्वेसनहरू प्र्याक्टिस गर्न पनि अलिकति स्ट्राटेजिक चाहिँ हुनुपर्छ, because without strategy will just lose the track of time. त्यही भएर हामीले चाहिँ टाइमर सेट गर्ने, इक्जाममा हामीलाई त्यो क्वेसनहरू एन्सर गर्नको लागि जति टाइम छुट्याइएको हुन्छ नि हो त्यो टाइम चाहिँ हामीले आफ्नो फोनमा, ल्यापटपमा, अलार्म क्लकमा, anywhere which is feasible to you त्यसमा सेट गर। Sit on your desk, table, whatever you have. Don't sit on your bed while studying. Actually start ticking the answers like you're actually sitting on that entrance exam hall. त्यसरी चाहिँ तिम्रो ब्रेनले त्यो प्रेसर ह्यान्डल गर्न, क्वेसनहरू एन्सर गर्न एकदमै तिमीलाई प्रिपेयर गर्छ। अनि not only that, हामीले एन्सर चेक गर्ने बेला चाहिँ करेक्ट एन्सर मात्रै नभएर हामीले मिस्टेक के केमा गरेको छौँ र त्यो मिस्टेक मैले कसरी इम्प्रुभ गर्न सक्छु भनेर चाहिँ त्यो पनि प्र्याक्टिस गर। कहिलेकाहीँ क्वेसनहरू रङ पढिरहेको हुन्छौँ, कहिलेकाहीँ क्यालकुलेसनहरू रङ गरिरहेको हुन्छौँ, कहिलेकाहीँ प्यानिक भएर चाहिँ अर्कै क्वेसन एकातिर लाउँछु भनेको अर्कोतिर टिक लगाइरहेको हुन्छौँ। सो यस्तो कुराहरू चाहिँ रिड्युस गर्नको लागि you actually need to start practicing from today. कति प्र्याक्टिस भयो भने त्यो तिमीलाई चाहिँ आफूले कस्तो ठाउँमा मिस्टेक गरेछु भनेर तिमीलाई थाहा हुँदै जान्छ। अनि त्यो मिस्टेक are actually useful, किनकि तिमीलाई नेक्स्ट टाइम रिभिजन गर्दाखेरि चाहिँ तिमीले त्यो मिस्टेक चाहिँ स्ट्राटेजिकल्ली चाहिँ आफैले अनकन्सियसली भए पनि अभोइड गर्दै जान्छौ। Number 5, please do not ignore English and maths. I know साइन्सको ब्याकग्राउन्डको entrance exam prepare गर्दैछ अनि इङ्ग्लिस त गरिहालिन्छ नि, म्याथ पनि के नै गाह्रो छ र गरिहालिन्छ नि भन्ने हुन्छ, बट नो, इङ्ग्लिस म्याथ दुइटै गरेर it's total of 35 marks. Can you imagine, total of 35 marks? So यसलाई चाहिँ इग्नोर चाहिँ नगर्नु। म्याथमा एकदमै टफ क्वेसन आउँदैन, बेसिक क्यालकुलेसनहरू आउँछ, बेसिक फर्मुलाहरू आउँछ। इङ्ग्लिसमा पनि एकदमै धेरै गाह्रो क्वेसन आउँदैन। So English एन्ड म्याथमेटिक्स भनेको एकदमै easy thing to grab marks हो र यस्तो कुरालाई तिमीले इग्नोर गरेर चाहिँ आफ्नो म्यानेजेबल मार्क्स चाहिँ तिमीले त्यो इग्नोर गरिरहेको छौ। हामीले इन्ट्रान्स प्रिपेयर गर्ने बेला हाम्रो मेन गोल भनेको नै एक्युरेट एन्ड फास्टर एन्सर दिने हो। त्यही भएर यो इङ्ग्लिस एन्ड म्याथमेटिक्स चाहिँ त्यस्तो सब्जेक्ट हो जसमा चाहिँ तिमीले अलिकति प्र्याक्टिस गरेर भए पनि एक्युरेट एन्ड फास्टर मार्क्स ल्याउन सक्छौ। So that's the entire goal here. Number 6, do not start learning everything a night before your test. The night before the exam is not the night when you discover a 600 page PDF and you decide tonight is the night. No, please, no. The night before the exam should be all about revision and preparation. Go through the formulas, the key concept, forestry concepts, your mistake from the practice questions and how you resolve them, and prepare whatever is necessary for the entrance exam. Because there is nothing worse than waking up next day on your exam day and wondering where did you put your entrance exam card. So before you sleep, check everything, your entrance exam card, pen, pencil, pencil box, scales, whatever you need for the exam, like the ID card, citizenship, and not just prepare but also look at the instructions that is present behind your entrance को exam card. के के लग्न पाइन्छ, के के लग्न पाइँदैन, सबै कुरा पढेर मजाले, because you would definitely not want to get thrown out of that class, right? So the key concept is भोलि फरेस्ट्रीको इन्ट्रान्स एक्जाम छ भनेपछि आजको नाइट ओर आजको throughout the day practice what you have already practiced. नयाँ कुरा सकेसम्म प्र्याक्टिस नगर, because तिम्रो ब्रेन चाहिँ अलरेडी फगी भइरहेको हुन्छ because of the exam pressure, अनि त्यो नयाँ कुरा चाहिँ तिम्रो ब्रेनले एब्जर्ब पनि गर्न सक्दैन। सो ओभरअल फरेस्ट्रीको इन्ट्रान्स एक्जाम भन्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन लाइक अफ इन्जिनियरिङ ओर मेडिकलको जस्तो। सो if last few डेजमा चाहिँ if you're watching this video, do not dig or dive deep into the syllabus. Baseline knowledge हेर, आफूले प्लस टूमा के के पढेको थियो, according to the syllabus, syllabus check गर्दै पढ, because माइन्डलेसली त्यो पढ्यो भने चाहिँ त्यसको केही फाइदै छैन। सो सिलेबसमा जे कुरा इन्क्लुडेड छ नि त्यो कुरा मात्रै हेर फर लास्ट फ्यु डेज। अनि फरेस्ट्रीको पनि एकदमै धेरै डिपली नहेर, जस्ट बेसिक कन्सेप्टहरू, डेफिनेसनहरू, फर्मुलाहरू, त्यस्तो कुरा एकदम बेसिक बेस लाइनको कुरा मात्रै हेर। त्यही हो, अब लास्ट फ्यु डेजमा नयाँ नलेज नहेर, थाहा भएको कुरा प्र्याक्टिस गर। प्लस टूमा साइन्स पढेको छ भने अ लट इजियर, because तिम्रो 75 मार्क्सको नलेज अलरेडी छ। अनि इफ तिमीले डिप्लोमा गरेको छौ पहिला भनेपछि तिमीलाई फरेस्ट्रीको नलेज पनि छ। सो दुइटै साइडबाट विन विन सिचुएसन छ। आफूले कतिको प्र्याक्टिस गर्छ भनेर नै डिपेन्ड गर्छ। एन्ड अलिकति प्र्याक्टिस गर्यो भने पनि, अलिकति एफोर्ट दियो भने पनि you will actually nail it, and I believe in you. And don't forget to tell me exam कस्तो भयो, ओभरअल एक्जामको एक्सपिरियन्स कस्तो थियो। I'll be waiting for you all in my comment sections. Bye. Good luck.